सप्तकोशी किनार यतिबेला ह्याप्पील्यान्ड र बोराबाँध नामले चर्चित छ। त्यहाँ नेपालको समुन्द्रको आभास दिलाउने नदी तट, उदाउँदो सूर्य, बोटिङ र चारपाङ्ग्रे एटिभी बाइक राइड मुख्य आकर्षण हो। यिनै आकर्षणले यो ठाउँमा अहिले पर्यटक ह्वात्तै बढेका छन्।
अब गर्दा नहुने भन्ने केही रहेनछ, मान्छे देश विदेश जान्छ होइन। अब गर्दाखेरि यहीँ हुँदो रहेछ पर्यटक तपाईँको एकदम राम्रो उपस्थिति छ अहिले।
पहिले चाहिँ बाहिरी पर्यटनमा हामी भर पर्थ्यौँ पहिले एक नम्बर कुरा। अहिले आन्तरिक पर्यटनको फ्लो बढेको छ अनि आफ्नो ठाउँमा आफै घुम्नुपर्छ भन्छ नि। अर्को कुरा चाहिँ के कन्सेप्ट सिर्जना भएको छ भन्दाखेरि कि मान्छे हिमाल चढ्छ, यो गएको साल पनि हेऱ्यो कि तपाईँको चाहिँ कोशी खोला नदीहरू चाहिँ के मान्छेले चाहिँ अलिकति मन पराउन थालेको छ।
यो ठाउँमा नेपाली युवा व्यवसायीहरूले अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्यको परिकल्पना गरेका थिए। ह्याप्पील्यान्ड प्राइभेट लिमिटेड मार्फत 27 जना युवा मिलेर उनीहरूले त्यहाँ 10 करोडको लगानीमा रिसोर्ट सञ्चालनमा ल्याएको छ भने स्थानीय व्यापारी व्यवसायीहरूले पनि सामान्य होटल पसलदेखि ठुलै लगानीमा पर्यटनसँग सम्बन्धित व्यवसाय सञ्चालनमा ल्याएका छन्।
सानो प्रयास, धेरै साथीहरू मिलेर हामी यहाँ पैसा भएर लगानी गर्न आएको होइनौँ। हामीले एउटा ग्रुप बनाएका थियौँ जहाँ सम्पूर्ण नेपाली र चाहना भएकाले व्यवसाय गर्न सक्छौँ, थोरै थोरै पैसाले पनि धेरै काम गर्न सक्छौँ। एउटा उदाहरणको रूपमा हामी अहिले 27-28 जना कति जम्मा भइसकेका छौँ। एक सेयर हामी 500 रुपियाँका के 5 लाखका दरले सुरु गरेका छौँ। जसले पनि लगानी गर्नु बैङ्कमा राख्नुभन्दा कमसेकम सेयर किनेर राख्ने जोखिम भएको हुनाले हामीले यो सानो एउटा विश्वास गर्न चाहिँ एउटा ग्रुप बन्न सकोस्, एउटा आत्मविश्वास निर्माण हुन सकोस् भन्ने हिसाबले चाहिँ यहाँ जोडेका छौँ।
मान्छेहरूले समुद्र भनेकै विदेशमा मात्रै हुन्छ भन्ने बुझाइ छ। अनि समुद्र खोज्दै विभिन्न देशहरूमा हामी गएको देख्छौँ, जस्तै गोवामा गएको देख्छौँ, दुबईमा, थाइल्यान्डमा, सिङ्गापुर र चाहिँ बालीमा। चाहिँ नेपालको कन्टेक्स्टमा समुद्र भनेकै सप्तकोशी हो, जुन हामीले समुद्रको चाहिँ किनारमा गरिने टुरिज्म चाहिँ सुरुवात गरेका छौँ र हामीले त्यहाँ चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ त्यहीँ दुबई, त्यहीँ थाइल्यान्ड, त्यहीँ सिङ्गापुर, त्यहीँ बाली र त्यहीँ गोवाको अवधारणा सहित हाम्रो ह्याप्पील्यान्ड प्राइभेट लिमिटेडले योजना अगाडि सारेको छ।
नेपालको समुद्र सप्तकोशी भन्ने नाराका साथ त्यहाँ बोराबाँध र ह्याप्पील्यान्डमा हजारौं पर्यटकको भिड लाग्ने गरेको छ। त्यहाँ आन्तरिक मात्र नभएर भारतका पर्यटक पनि आउन थालेका छन्।
दिनौँ दिन बढिरहेको एकदम। शनिबार बिदाको दिनहरूमा त लगभग 15देखि 20 हजारसम्म पर्यटकहरू आउने गर्छन्।
सो ठाउँमा अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय सम्भावना देखिएपछि लगानीकर्ता तथा पर्यटन व्यवसायीहरू आकर्षित बनेका छन्। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर ह्याप्पील्यान्ड प्राइभेट कम्पनीद्वारा निर्मित रिसोर्ट उद्घाटन भइसकेको छ।
सबै थोक यहाँ छ। कम्तीमा आफूले इच्छा शक्ति राख्नु पर्यो, चाहना गर्नु पर्यो, म केही गर्छु भन्ने सोच चाहिँ राख्नु पर्यो। कम्तीमा चोकमा क्यारम बोर्ड खेलेर, गाउँमा तास खेलेर बसेर रोजगारसँग जोडिँदैन। कम्तीमा यहाँ भएको चिजमा चाहिँ सदुपयोग गरेर आफ्नो उपस्थिति जनाएर कर्म गर्ने हो भने पक्कै पनि रोजगारसँग जोड्न सकिन्छ। त्यति मात्र होइन, हामीले यस ठाउँलाई कृषि पर्यटकसँग पनि जोड्ने चाहनामा हामी छौँ।
हामीले गर्न सकिरहेका थिएनौँ। अहिले एक महिना अगाडि ठ्याक्कै साइट आएछ र सुरु भयो र हामीले त्यसमा गर्ने सहयोगहरू सरसफाइदेखि लिएर हाम्रा सुरक्षाकर्मीहरू, हामीले त्यो टोयलेटहरू पनि त्यहाँ गर्न कुराहरू गरिरहेका छौँ।
यहाँका पर्यटन प्रवर्धनले कोशी प्रदेश सरकारले सुरु गरेको भ्रमण वर्षलाई सफल बनाउन टेवा पुर्याउने मात्र होइन, देशकै पर्यटन क्षेत्रमा टेवा पुर्याउने र विशेष गरी सामुद्रिक पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुने देखिएको छ। कान्तिपुर समाचारका लागि भोटराज राई, सप्तकोशी किनार, ह्याप्पील्यान्ड।